प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगारी पाउन 17 लाख युवा सूचीकृत भएका छन्। तर आर्थिक वर्षको 5 महिना सकिँदासमेत तीमध्ये कसलाई रोजगारी दिने भनेर छनौट गरिएको छैन। बरु 150वटा स्थानीय तहमा नियुक्त रोजगार संयोजक नै राजीनामा दिएर हिँडेका छन्। आधाभन्दा बढी स्थानीय तहले कार्यक्रम अन्तर्गत गरिने योजनाको विवरण अझै पठाएका छैनन्, जसका कारण यो वर्ष पनि गत वर्ष जस्तै बजेट दुरुपयोगको जोखिम देखिएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन गर्न सरकारले गत वर्ष परीक्षा नै लिएर 753वटा स्थानीय तहमा रोजगार संयोजक नियुक्त गरेको थियो। तीमध्ये 150 जनाले पाएक नपर्ने ठाउँमा खटाइएको, स्थानीय जनप्रतिनिधिले असहयोग गरेको लगायतका कारण देखाएर राजीनामा दिइसकेका छन्। कार्यविधि अनुसार रिक्त पदमा खुल्ला प्रतिस्पर्धा मार्फत संयोजक नियुक्त गर्न कम्तीमा 2 महिना लाग्छ। कार्यक्रम स्थानीय तह मार्फत कार्यान्वयन गरिने भए पनि अहिलेसम्म 370 भन्दा बढी स्थानीय तहले केन्द्रमा आफ्ना योजना नै पठाएका छैनन्।
गत वर्षको फिडब्याकको आधारमा, गत वर्ष अनुभवको आधारमा हामीले कार्यविधि यो संशोधन परिमार्जन गर्ने काम गऱ्यौँ यो 4 महिनामा। त्यो क्याबिनेटले स्वीकृत गरिसकेको छ। अहिले हामीले चाहिँ स्थानीय तहहरूलाई उहाँहरूको प्राथमिकता प्राप्त योजनाहरू मागेका छौँ। त्यो आउने क्रम जारी छ। त्यो योजनाहरू आइसके पछाडि हामीले स्थानीय तहमा फेरि पैसा पठाउँछौँ सशर्त अनुदानको रूपमा।
त्यति मात्र होइन, कार्यक्रम अन्तर्गत रोजगारीका लागि आवेदन दिएका 17 लाख मध्ये वास्तविक बेरोजगार कति हुन् भनेर यकिन गर्ने काम पनि भएको छैन। सरकारले चालु आर्थिक वर्ष 1 लाख बेरोजगारलाई 100 दिन बराबरको रोजगारी दिन 5 अर्ब 1 करोड रुपियाँ छुट्याएको छ। यो बजेट अपुग हुने भएकाले आगामी 5 वर्षका लागि विश्व बैङ्कसँग 13 अर्ब 68 करोड रुपियाँ ऋण पनि लिएको छ। तर आर्थिक वर्षको 5 महिनासम्म ठोस काम नहुनुले यो वर्ष पनि गत वर्ष जस्तै झार उखेल्न, गाई धपाउन र नाला सफा गरेको देखाएर बजेट सुवा पारिने त होइन भन्ने प्रश्न उब्जिएको छ।
यो वर्ष कुन कुन क्षेत्रमा खर्च गर्ने भनेर पनि त्यो कार्यविधिमा तोकेका छौँ। त्यो क्षेत्रको आधारमा सामुदायिक तहमा स्थानीय तहहरूले आयोजनाहरू बनाउनुहुन्छ अनि त्यो आयोजनामा हामीले पैसा पठाउने हो। त्यसको 70% पैसा चाहिँ श्रमिकको ज्यालामा खर्च गर्नुपर्छ, जुन हामीले पहिला पनि त्यही नै गरेका थियौँ।
कार्यक्रमको बजेट विकासमुखी योजनामा खर्च गर्नुपर्ने व्यवस्था छ। गत वर्ष 3 अर्ब 10 करोड रुपियाँ उपलब्धि नदेखिने काममा खर्च गरिएको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रम एउटा राजनीतिक कार्यक्रम हो। त्यसैले जस लिने गरी काम गर्ने कि गत वर्षकै कमजोरी दोहोर्याएर आलोचनाको तारो बनिरहने। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।